सिंगापुरमा 2 साता लामो स्वास्थ्य उपचारपछि प्रधानमन्त्री ओली स्वदेश फिर्ता। बढी मात्रामा रहेको एन्टिबडीलाई वैज्ञानिक प्रविधिबाट हटाउने काम पूरा भएको निजी चिकित्सक सिंहको भनाई। महाधिवेशन प्रतिनिधिका लागि थालेको प्रशिक्षण कार्यक्रममा कंग्रेस नेताहरू सत्तारूढ दलका नेता विरुद्ध खनिए। एकदलीय सर्वसत्तावाद उन्मुख सरकार विरुद्धको आन्दोलनमा होमिन कार्यकर्तालाई सभापति देउवाको निर्देशन। निजामती कर्मचारीले सेवामै रहेर माथिल्लो तहको प्रतिस्पर्धामा भाग लिन नपाउने, खुला प्रतिस्पर्धाबाट बढुवा भए पनि कार्यरत सेवा अवधि नजोडिने। गत जुलाईमा प्रक्षेपण गरिएको भारतको चन्द्रयान 2 चन्द्रमाको दक्षिणी ध्रुवमा प्रवेश गर्दै दक्षिणी ध्रुवमा पुग्ने पहिलो यान बन्ने। र अन्डर 19 एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 5 विकेटले पराजित। राष्ट्रिय टिमले जिम्बाब्वे र सिङ्गापुरसँग त्रिकोणात्मक 20-20 क्रिकेट सिरिज खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरमा 15 दिन लामो स्वास्थ्य उपचारपछि आज स्वदेश फर्कनु भएको छ। थाई एयरवेजबाट दिउँसो त्रिभुवन विमानस्थल ओर्लिएका प्रधानमन्त्री ओलीको स्वागतका लागि सभामुख कृष्ण बहादुर महरा, उप प्रधानमन्त्री ईश्वर पोखरेल सहित विभिन्न मन्त्री तथा नेकपा नेताहरूको बाक्लो उपस्थिति थियो। सिंगापुरबाट थाइल्याण्ड हुँदै ओली काठमाडौँ आइपुग्नु भएको हो। विमानस्थलमा पनि उहाँले यो पटक पनि संचारकर्मीलाई कुनै प्रतिक्रिया दिनु भएन। प्रधानमन्त्री ओली मृगौला सम्बन्धी एन्टिबडीको उपचार गर्न गत भदौ 5 गते सिंगापुरस्थित नेसनल युनिभर्सिटी अस्पतालमा जानुभएको थियो। त्यहाँ उहाँको प्लाज्मा फेरेसिस गरिएको थियो। प्रधानमन्त्री ओलीका निजी चिकित्सक दिव्या सिंहले उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको बताउनु भएको छ। ओली काठमाडौँ फर्किए लगत्तै विज्ञप्ति जारी गर्दै डाक्टर सिंहले प्रधानमन्त्री ओलीको शरीरमा बढी मात्रामा रहेको एन्टिबडीलाई वैज्ञानिक प्रविधिबाट हटाउने उपचार पूरा भएको र उहाँ नियमित काममा फर्कन सक्नुहुने उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्दै समसामयिक राजनीतिक अवस्था र पार्टीको पछिल्लो गतिविधिबारे जानकारी गराउनु भएको छ। अध्यक्ष ओली बाहिर भएका बेला पार्टीको कार्यकारी सम्हालेका अर्का अध्यक्ष दाहालले आफ्नो नेतृत्वमा बसेको सचिवालय बैठक र त्यसले गरेका निर्णयबारे जानकारी गराउनुका साथै ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रदेश 3 का महाधिवेशन प्रतिनिधिका लागि थालेको प्रशिक्षण कार्यक्रमको उद्घाटन सत्र सत्तारूढ दललाई आरोप लगाउने थलो बनेको छ। भक्तपुरमा भएको कार्यक्रमलाई सम्बोधन गर्ने सबै नेताले सरकारलाई निशाना बनाए। सभापति शेरबहादुर देउवाले अहिलेको कम्युनिस्ट सरकार एकदलीय सर्वसत्तावाद ल्याउन उद्यत रहेको भन्दै त्यस विरुद्धको आन्दोलनमा होमिन कार्यकर्तालाई आग्रह गर्नुभयो।
सरकार बदल्न स्वाभाविक कुरा हो, कहिले काङ्ग्रेस कहिले काङ्ग्रेस हार्छ, तर सिस्टम बदल्ने कुरा हुन सक्दैन। त्यो सिस्टमका लागि हामी लडेका हौँ साथसाथैखेरि त्यो सिस्टम भनेको यो चाहिँ एकदलीय सर्वसत्तावाद त्यो सिस्टम ल्याउनु खोजिरहेको छ कम्युनिस्टको नाममा, त्यो हामी कुनै हालतमा मान्दैनौँ। यसका लागि फेरि अर्को लडाइँ, अर्को क्रान्ति, अर्को आन्दोलनको जरुरत छ। त्यसका लागि सबै पार्टीका साथीहरू एक हुनको लागि हार्दिक अनुरोध गर्दै
अन्तर्घात गर्नेलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता जनाउँदै सभापति देउवाले मङ्सिरमा हुने उपनिर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध नलाग्न कार्यकर्तालाई खबरदारी गर्नुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले अग्रगमन र प्रगतिशीलताको कुरा गर्ने कम्युनिस्टहरूले मुलुकलाई भड्खालोमा हाल्न लागेको आरोप लगाउनुभयो।
यो मुलुकलाई यो सरकारले कता लाँदैछ, यो देशलाई कहाँ पुर्याउँदैछ, यो देशको अस्मितामाथि नै गम्भीर प्रश्न उठ्ने खालको परिस्थिति आज देशमा कसले ल्यायो? कम्युनिस्टहरू धेरै ठुला प्रगतिशील कुरा गर्थे, धेरै ठुला अग्रगमनका कुरा गर्थे। अग्रगमन यही हो, प्रगतिशीलता यही हो, क्रान्तिकारिता यही हो, समाजवाद यही हो।
सरकार विधि प्रक्रिया र नियम विपरीत हिँड्न थालेको उपसभापति विमलेन्द्र निधिको भनाइ थियो।
टेलिभिजनबाट तपाईँको मन्त्री परिषदको बैठक सञ्चालन गर्ने यो सामान्य कुरा होइन। कानुन नै परिवर्तन गरेर तपाईँको मन्त्री परिषदको बैठक विदेशबाट सञ्चालन गर्नु यो कस्तो किसिमको राष्ट्रियता हो, कस्तो किसिमको लोकतन्त्र हो?
कार्यक्रममा महामन्त्री शशाङ्क कोइरालाले सरकारको गलत क्रियाकलापको भण्डाफोरसँगै पार्टी शुद्धिकरण अभियानका रूपमा प्रशिक्षणलाई उपयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। पार्टी एक भए कुनै शक्ति र तागतले कंग्रेसलाई परास्त गर्न नसक्ने उहाँको भनाइ थियो।
नेपाली कंग्रेसलाई कसैले हराउन सक्दैन। नेपाली कंग्रेसको इतिहास, नेपाली कंग्रेसको विचार र नेपाली कंग्रेसको कार्यकर्ताहरू अति सक्षम र सबल छन् र नेपाली कंग्रेसलाई हराउने हो भने नेपाली कंग्रेसभित्र नै बसेर काम गरेका साथीहरूले हराउँछन्। त्यसैले आउँदो निर्वाचनमा नेपाली कंग्रेसलाई एकमत भएर हामीले जानुपर्छ।
नेता कृष्णप्रसाद सिटौलाले दुई तिहाईको दम्ब पालेको सरकारलाई सचेत गराउने बेला आइसकेको र त्यसको नेतृत्व कंग्रेसले गर्ने बताउनुभयो।
आज तपाईँ दुई तिहाईको दम्बमा अहंकारमा डन्डा बर्साउन खोज्दै हुनुहुन्छ जनताको अधिकारमाथि। किमार्थ पनि काङ्ग्रेसले तपाईँको डन्डा जनतामाथि प्रहार गर्न दिँदैन। माओवादीको बन्दुक खोस्न सक्ने ताकत काङ्ग्रेसमा थियो, राजाको गद्दी खोस्ने ताकत काङ्ग्रेसमा थियो। तपाईँहरू चार चारवटा प्रधानमन्त्री बन्नुभयो, संविधान दिन सक्नु भएन। तर हामीले पहिल्यैपटक हाम्रो नेता सुशील कोइराला प्रधानमन्त्री बनाएर भनेकै समयमा संविधान दियौँ। त्यो ताकत जनतामा बोलेको कुरा पुरा गर्ने ताकत पनि काङ्ग्रेसमा छ।
कंग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले पहिलो चरणमा प्रदेश 3 का काठमाडौँ, भक्तपुर, ललितपुर सहित सिन्धुपाल्चोक, काभ्रे, रामेछाप र दोलखाका प्रतिनिधिलाई प्रशिक्षित गर्न लागेको हो। दोस्रो चरणको कार्यक्रम हेटौँडामा हुनेछ। प्रतिष्ठानले यसअघि गण्डकी प्रदेश, प्रदेश 5 र कर्णाली प्रदेशमा प्रशिक्षण कार्यक्रम गरेको थियो।
निजामती कर्मचारीले सेवामै रहेर माथिल्लो तहको प्रतिस्पर्धामा भाग लिन नपाउने भएका छन्। राजपत्र अनङ्कित वा राजपत्राङ्कित श्रेणीका कर्मचारीले खुला प्रतिस्पर्धाबाट माथिल्लो तहमा बढुवा हुन कार्यरत पदबाट राजीनामा दिएर मात्र परीक्षामा सहभागी हुन पाइने भएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक माथिको छलफलमा सांसदहरूले यस्तो सहमति गरेका हुन्। अहिले सेवामै रहेर माथिल्लो तहको खुला परीक्षामा भाग लिन पाउने व्यवस्था छ। नयाँ व्यवस्थाबाट कर्मचारीले पदमै रहेर उपसचिव र सहसचिवमा प्रतिस्पर्धा गर्न पाउने छैनन्। माथिल्लो तहमा प्रतिस्पर्धा गरेर बढुवा भएमा कार्यरत सेवा अवधि नजोडिने प्रावधानमा सांसदहरू सहमत भएका छन्। यसअघि पनि खुला प्रतिस्पर्धाबाट बढुवा भए पनि सेवा अवधि जोडिने व्यवस्था थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रस्तुत गरेको विधेयकमा सांसदहरूले राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदारमा 80% खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने सहमति गरेका छन्। मन्त्रालयले 100% नै खुला प्रतिस्पर्धाको प्रावधान राखे पनि परिमार्जन गर्दै सांसदहरूले 20% आन्तरिक प्रतियोगिताबाट पदपूर्ति गर्ने सहमति गरेका हुन्। राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको पदपूर्ति खुलाबाट 50 र कार्यक्षमता मूल्याङ्कन बढुवाबाट 50% गरिनेछ। सरकारले खुला र कार्यक्षमतामा 40 र 60% प्रस्ताव गरेको थियो। यस्तै श्रेणीविहीन कर्मचारीहरू करारमा राख्ने सरकारी प्रस्तावलाई पनि सांसदहरूले असहमति जनाएका छन्। श्रेणीविहीन कर्मचारीलाई पनि स्थायी गर्नुपर्ने सांसदहरूले माग गरेका थिए।
मेडिकल कलेजहरूले वार्षिक करोडौं रुपैयाँ कमाउँदै आए पनि संसदीय उपसमितिले विद्यार्थीबाट लिने शुल्कमा समय अनुकूल परिमार्जन गर्न सरकारलाई सुझाव दिएको छ। शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज सार्वजनिक गरेको प्रतिवेदनमा मेडिकल कलेजले करोडौं नाफा गरेको विवरण उल्लेख गरेको छ। यद्यपि प्रतिवेदनमा सिट संख्या लगायत सुविधा थप्नुपर्ने सुझाव समेटिएका छन्। सांसद सुरेश कुमार राईको नेतृत्वमा गठित उपसमितिले तयार पारेको प्रतिवेदन समितिको पूर्ण बैठकमा बुझाएको 5 दिनपछि आज सार्वजनिक गरिएको हो। मेडिकल कलेजको क्षमताका आधारमा प्रत्येक वर्ष 10-10 सिट थप्दै 150 जना विद्यार्थीसम्म भर्ना लिन पाउने व्यवस्था गर्न सुझाइएको संयोजक राईले बताउनुभयो।
विषयवस्तु पनि यहाँ उहाँहरूको फेरि जस्ताको तस्तै हामीले राख्यौँ। उहाँहरूले बोलेको, उहाँहरूले सुझाव दिएको, किनकि उहाँको नाफा र उहाँहरूले भनेको कुरो मिलेन भन्ने कुरो आम जनताले बुझुन् पनि भनेर राखेका हो। सबैभन्दा कम कसले नाफा गरिराखेको रहेछ, कसले कति बढी नाफा गरिराखेको रहेछ भन्ने कुरा चाहिँ देखियोस् भनेर पनि यो आम सार्वजनिक सरोकारको विषय भएको हुनाले पनि हामीले त्यो उहाँहरूको आय व्ययसम्म प्रस्तुत गर्नुपर्ने कारण पनि चाहिँ त्यो हो।
Chitwan medical college, Nobel medical college, Maharajganj medical college, Kathmandu medical कलेजले वार्षिक लाखौं मुनाफा गरे पनि किस्ट मेडिकल कलेज भने आर्थिक वर्ष 2074-75मा 2 करोड 95 लाख घाटामा गएको प्रतिवेदनमा उल्लेख छ। मेडिकल शिक्षामा तोकिएको शुल्क लागू गराउनुको सट्टा बढी शुल्क निर्धारण गर्न मौखिक आदेश दिएको भन्दै तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवलाई स्पष्टीकरण लिन समेत निर्देशन दिएको छ। त्रिवी र काठमाडौँ विश्वविद्यालयका नेतृत्व तहका तत्कालीन पदाधिकारीले पदीय दुरुपयोग गरी शुल्क वृद्धि गर्ने निर्णय गरेकाले उनीहरूलाई कारबाहीका लागि समेत सिफारिस गरिएको छ।
यसैबीच त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको MBBS प्रवेश परीक्षा तत्काल नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। आयुष ओझाले चिकित्सा शिक्षा ऐन विपरीत परीक्षा लिन लागि भन्दै सर्वोच्चमा दायर रिटमाथिको सुनवाई गर्दै न्यायाधीश तेज बहादुर केसीको एकल इजलासले परीक्षा रोक्न आदेश दिएको हो। सर्वोच्चले छलफलका लागि दुवै पक्षलाई आगामी बुधबार बोलाएको छ। यसअघि IOM को प्रवेश परीक्षा भोलिका लागि तय भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मनसुनी न्यूनचापी रेखा औसत स्थान आसपास रहेकाले मनसुन अझै केही दिन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको उडिसा र पश्चिम बङ्गाल आसपासमा न्यूनचापी रेखा बनेकाले नेपालमा मनसुनी गतिविधि सक्रिय भएको हो। मनसुनकै समय भएकाले वर्षा निरन्तर नभई केही समय घाम लाग्ने, केही समय आंशिकदेखि सामान्य बदली भई वर्षा हुने क्रम जारी रहने मौसमविद मीनकुमार अर्यालले बताउनुभयो। मौसम सक्रिय भए पनि भारी वर्षाको सम्भावना नभएको उहाँले बताउनुभयो।
लगातारको वर्षा भएर 12-15 घण्टा गएपछि थोरै मध्यम खालको वर्षा भए पनि अब त्यो यसले 50 mm कट्यो भने भारी वर्षा हुने हो। त्यो हिसाबले चाहिँ रातको समयमा अहिले 2-4 दिन लगातार परिराखेको कारणले त्यसरी चाहिँ भारी वर्षाको क्रस हुन सक्छ। नभए जुन रेनफल भएको तरिका हेर्दाखेरि खासै भारी वर्षा हुने देखिँदैन। विशेष गरी यो काठमाडौँ केन्द्रित अलिकति बढी पनि देखिएको छ, किनभने निम्न चापीय रेखा औसत स्थानभन्दा थोरै माथि भएको र जलवाष्पयुक्त हावाको प्रभाव अलिकति राम्रो भएको कारणले गर्दा मध्य र पूर्वी भूभागमा प्रभाव देखिन्छ। अब यसमा स्थानीय वायुको प्रभाव पनि छ, त्यो हिसाबले हो।
मौसमी गतिविधि अबको 3-4 दिन सक्रिय रहने मौसमविद अर्यालले बताउनुभयो। मुलुकभर सामान्य बदली रही अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेकाले सचेत हुन महाशाखाले आग्रह गरेको छ।
मेलम्ची खानेपानी आयोजनाको कार्यालय वरपर निषेधित क्षेत्र घोषणा गरिएको छ। आयोजनाको काम गरी बापत ठेकेदार कम्पनीले दिनुपर्ने तलब माग गर्दै मजदुरहरू आन्दोलनमा उत्रिएपछि प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले आयोजना स्थल वरपर निषेधित क्षेत्र घोषणा गर्नुभएको हो। सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाको कार्यालय मुहान सुरुङ क्षेत्रमा हुलदङ्गा र अशान्ति नमचाउन आग्रह गर्दै स्थानीय प्रशासनले अर्को आदेश जारी नभएसम्म निषेधाज्ञा जारी गरेको हो। प्रशासनले सो क्षेत्रमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा जारी गरेको हो। आज पनि प्रशासनले अपराह्न 3 बजेदेखि 2 घण्टा समूहमा हिँडडुल गर्न रोक लगाएको थियो। मेलम्ची खानेपानी आयोजनाको बाँकी कामको ठेक्का चिनिया कम्पनीलाई दिएसँगै पहिलेको इटालियन ठेकेदार कम्पनी सीएमसीले दिनुपर्ने 1 अर्ब 68 करोड रुपैयाँ माग गर्दै मजदुरहरू आन्दोलित बनेका छन्। हिजो पटक पटक झडप हुँदा प्रहरीले रबरको गोली र अश्रु ग्यास हानेको थियो।
बाह्रै महिना उत्पादन लिन सकिने कागतीका नयाँ दुई जात तराईको हावापानीमा व्यावसायिक उत्पादनका लागि सफल देखिएका छन्। 11 वर्षको अनुसन्धानपछि सिफारिस गरिएका सुन कागती 1 र 2 जातको व्यावसायिक खेती विस्तार गर्न सके स्वदेशी कागतीको उत्पादन अवधि बढाएर आयात घटाउन सकिने देखिएको छ। धनकुटा स्थित राष्ट्रिय सुन्तला जात कार्यक्रमले विकास गरेका यी जातबाट पूर्वी तराईको झापादेखि चितवनसम्मका किसानले व्यावसायिक उत्पादन लिन थालेका छन्। झापा पुगेर धनकुटा सहकर्मी विनोद घिमिरेले तयार पारेको यो रिपोर्ट।
झापाको बुद्धशान्ति गाउँपालिका 3 शीतल बस्तीका लेखनाथ सुवेदीले 1 बिघा 5 कट्ठा जमिनमा सुन कागती 1 र 2 नामका कागतीका दुई जात लगाएका छन्। फलेका 300 बोटबाट सुवेदीले यस वर्ष करिब 4,50,000 दाना कागती उत्पादन गरे। उत्पादित कागती घरैबाट प्रति गोटा 3 रुपैयाँमा बिक्री गरिरहेको सुवेदी बताउँछन्।
कागती पनि एउटा साह्रै राम्रो नगदे बालीको रूपमा देखिएको कारणले मैले यो कागती रोप्ने विचार गरेँ। यो साल अहिले हार्भेस्टिङ गरेको अथवा टिपिसकेको अवस्थाको दाना भनेको चाहिँ 3 लाख दाना जति टिपेर बेचिसकेँ। अब लगभग 1.5 लाख दाना आउँछ कि भन्ने आशमा छु।
धनकुटामा रहेको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रमले तराईमा व्यावसायिक उत्पादन लिन सकिने कागतीका यी दुई जातको विकास गरी 6 वर्ष अघि खेतीका लागि सिफारिस गरेको थियो। यसअघि तराईको हावापानीमा खेतीका लागि कागतीका कुनै जात सिफारिस गरिएको थिएन। मोरङ र स्याङ्जाबाट सङ्कलन गरिएका नमुनाबाट यी दुई जात विकास गरिएको हो। अहिले झापा, मोरङ, सुनसरी, चितवन र नवलपरासी जिल्लाका किसानले व्यावसायिक उत्पादन लिन थालेका छन्। रोपेको 3 वर्षदेखि व्यावसायिक उत्पादन लिन सकिने सुनकागती 1 र 2 जातको खेती पानी नजम्ने 800 मिटरसम्मको दोमट जमिनमा फस्टाउने फलफुल विज्ञ उमेश आचार्य बताउँछन्।
पानी नजम्ने टार परेको जस्तो जमिन तराईका ती ठाउँहरूमा सुनकागती 1 र 2 भन्ने सिफारिस गरेको जात लगाउन अनुरोध गर्छु। र हिजो आज बजारमा गोल्डेन भनेर उस्तै देखिने तर केही पनि अनुसन्धान नगरेर प्रविधि पहिचान नगरिएका जातहरू पनि पाइएको छ, तिनीहरू चाहिँ नलगाउनु हुन अनुरोध गर्छु। र कागती लगाउने मौसम पहाड होस् या तराई, त्यसको लागि चाहिँ असार साउनको बर्खा लागेको महिना नै सबभन्दा उपयुक्त हो।
सुनकागती 1 र 2 को राम्रो व्यावसायिक उत्पादन लिन उत्पत्ति र स्वस्थता प्रमाणित गरिएका कलमी बिरुवा रोप्नुपर्छ। केन्द्रले सिफारिस गरेको सुनकागती 1 र 2 कै नाममा भारतबाट अवैध तवरले उत्पत्ति र स्वस्थता प्रमाणित नगरिएका कागतीका बिरुवा नेपाली बजारमा आयात र बिक्री भइरहेकाले त्यसप्रति सजग रहन कृषि वैज्ञानिकले सुझाव दिएका छन्। नेपालमा हाल खेती भइरहेका कागतीबाट भदौदेखि मङ्सिरसम्म मात्र उत्पादन लिन सकिन्छ। तर सुन्तला जात अनुसन्धान कार्यक्रमले तराईका लागि विकास गरेका यी दुई जातबाट व्यावसायिक उत्पादन लिन सकिए हाल स्वदेशमा भइरहेको कागतीको 3 महिने उत्पादन अवधि बढाएर आयात प्रतिस्थापनमा टेवा पुर्याउन सकिने देखिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
चीनका विदेश मन्त्री वाङ यीले नेपाल आगामी आइतबारबाट 3 दिन नेपाल भ्रमण गर्नुहुने भएको छ। भोलि पाकिस्तानको इस्लामाबादमा सुरु हुने चीन अफगानिस्तान पाकिस्तान विदेश मन्त्री स्तरीय बैठकमा सहभागी भएर उहाँ काठमाडौँ आउनुहुने चिनिया परराष्ट्र प्रवक्ता कङ स्वाङले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयले पनि आज विज्ञप्ति जारी गरी उहाँको नेपाल भ्रमणबारे पुष्टि गरेको हो।
अब केही समाचार संक्षेपमा। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै वीरगञ्ज महानगरपालिका 6 की 15 वर्षीय मुस्कान खातुनमाथि दुई युवाले एसिड छ्यापेका छन्। प्रहरीले घटनामा संलग्न 16 वर्षीय शमशाद मियालाई नियन्त्रणमा लिएको छ भने माजिद आलमको खोजी गरिरहेको छ।
सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 1 6 3640 नम्बरको सुमो मकवानपुरको भीमफेदीमा दुर्घटना हुँदा रामेछापकी 10 महिने बालिका, महोत्तरीका 70 वर्षीय वीरसिंह वाइबा र सर्लाहीका 60 वर्षीय महेन्द्र सहनीको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएका छन्।
धादिङको गल्छी 7 बल्टारमा माथिबाट खसेको पहिरोले पृथ्वी राजमार्ग अवरुद्ध भएको छ। वर्षाका कारण माथिबाट रुख र ढुङ्गा खसेपछि करिब 1.5 घण्टादेखि सडक अवरुद्ध भएको जनाइएको छ।
गृहमन्त्री रामबहादुर थापाले मानव बेचबिखन तथा ओसार पसार रोक्न सरकार गम्भीरताका साथ लागेको बताउनु भएको छ। गृहमन्त्री थापाले मानव बेचबिखन बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै यसको नियन्त्रणका लागि गम्भीर भएर लागेको दावी गर्नुभएको हो।
स्तरोन्नतिका लागि भन्दै झापाको भद्रपुर विमानस्थल आजदेखि 15 दिनका लागि दैनिक 17 घण्टा बन्द भएको छ। विमानस्थल असोज 4 गतेसम्म दिउँसो 2 बजेदेखि अर्को दिन बिहान 7 बजेसम्म बन्द हुनेछ।
प्रदेश 1 को प्रदेशसभा बैठकले विद्युत सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 सर्वसम्मतिले पारित गरेको छ। विधेयकमा संघीय कानूनले तोकिए अनुसारको योजना र प्रसारण लाइनको सर्वेक्षण, निर्माण, उत्पादन, प्रसारण, वितरण र सञ्चालनको क्षेत्राधिकार प्रदेश सरकारमा रहने व्यवस्था गरिएको छ।
पूर्व पश्चिम राजमार्गलाई 10 गजा जोड्ने महोत्तरीको लक्ष्मीनिया गौशाला फुलकहा सडक कालोपत्रे नसकिँदै भत्कन थालेको छ। सडक निर्माणको सामान्य मापदण्ड समेत पूरा नगरी धुलाम्मे बाटोमै कालोपत्रे बिछ्याएका कारण हिँड्नै नपाई भत्कन थालेको स्थानीयको भनाइ छ।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। तेह्रथुम भएर निर्माण भइरहेको राष्ट्रिय गौरवको कोशी करिडोर 220 केभीए विद्युत प्रसारण लाइनको टावर गाड्ने काम 80% सम्पन्न भएको छ। ताप्लेजुङको तमर तथा मेवा खोला क्षेत्रमा उत्पादन हुने 1000 मेगावाट क्षमताको विद्युत बसन्तपुरको टुटे सब स्टेशन हुँदै सुनसरीको इनरुवामा रहेको सब स्टेशनमा लगेर जोडिनेछ। 1000 मेगावाट क्षमताको विद्युत इनरुवामा लगेर ढल्केबरबाट आएको 400 केभीए क्षमताको राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाका साइट इन्चार्ज सोमबहादुर पौडेलले बताउनुभयो। खडेरीले अन्न र तरकारी बालीका बिउ जोगाउन मुस्किल परेपछि किसान आफैले छतर गाउँपालिका 5 ओख्रेमा बिउ बैंक स्थापना गरेका छन्। बढी उत्पादन हुने आशामा गाउँका सबै किसानले हाइब्रिड बिउको प्रयोग गर्न थालेको र यस्तो बिउ खडेरीको मारमा परेपछि किसानले रैथाने बिउ संरक्षणका लागि बैंक स्थापना गरेका हुन्। गाउँका मौलिक स्वाद र प्रजातिका अन्न, तरकारी र मसला बाली मासिने सम्भावना बढेपछि बिउ बैंक स्थापनामा सहयोग गरिएको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। जिल्लाबाट गाई गोरुको अवैध तस्करी बढेको छ। तस्करी रोक्नेतर्फ प्रशासनले ध्यान नदिँदा पहाडबाट खुलेआम गाईगोरु भारततर्फ तस्करी भइरहेको हो। तेह्रथुम सहित धनकुटा, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाबाट व्यापारीले मासुका लागि भारततर्फ निरन्तर गाईगोरुको तस्करी गरिरहेका छन्। किराँत समुदायका लिम्बूहरूले गाउने हाकपारे साम्लो पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। लिम्बू समुदायमा अति नै लोकप्रिय मानिने यो गीत गाउन युवा पुस्ताले चासो नदेखाउँदा लोप हुने अवस्था पुगेको हो। एकल, दोहोरी र सामूहिक रूपमा गाइने यो गीत सुख र दुःख दुवै अवस्थामा गाउने गरिन्छ। हाकपारे साम्लोको उत्पत्ति स्थल मानिने छतर गाउँपालिका 4 फाक्चामराको हाकपारा बस्तीमा पनि यो गीत हिजो आज त्यति सुनिन छाडेको छ। सुख र दुःख दुवै समयको अनुभूति दिन सुरिलो भाकामा लय हालेर हाकपारे साम्लो गाइने गरिएको 77 वर्षका भैरव सिंह लिम्बुले बताउनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति सदस्यहरूले एनसेल करबारे छलफल गर्न माग गरेका छन्। समितिको आज बिहान बसेको बैठकमा सदस्यहरूले एनसेलको कर सार्वजनिक चासोको विषय भएको र सर्वोच्च अदालतले ठूला करदाता कार्यालयले गरेको निर्णय उल्टाएको भन्दै गम्भीर छलफल हुनुपर्ने माग गरेका हुन्। कंग्रेस सांसद सञ्जय गौतमले एनसेलबारे सबै कुरा बाहिर आइसकेको र यस विषयमा समितिमा के कसरी छलफल गर्न सकिन्छ भन्दै सभापतिको धारणा माग गर्नुभएको थियो। अर्का सांसद मिन विश्वकर्माले पनि पूर्व न्यायाधीशहरूले समेत सर्वोच्चको निर्णय बारेमा बोलिसकेका कारण संसदीय समितिले पनि छलफल गर्नुपर्ने बताउनु भएको थियो। सांसदहरूको भनाइ सुनिसकेपछि समिति सभापति कृष्णभक्त पोखरेलले समितिमा के कसरी छलफल गर्न सकिन्छ भनेर पूर्व न्यायाधीश सहितको विशेषज्ञ टोली बनाउन सकिने बताउनुभयो। ठूला करदाता कार्यालयले एनसेलमाथि 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरेकोमा यसलाई सर्वोच्चको बृहत पूर्ण इजलासले उल्टाइदिएको थियो। सो बापतको 39 अर्ब 6 करोड तिर्न बाँकी रहेका समय 5 न्यायाधीशहरूको बृहत पूर्ण इजलासले कर निर्धारण नै बदर गरिदिएको थियो।
लगातार उकालो लाग्दै आएको सुनको मूल्य आज प्रति तोला 1400 रुपैयाँले घटेको छ। सुन र चाँदीको मूल्यमा आज उच्च गिरावट आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज एकै दिन सुन प्रति तोला 1400 रुपैयाँले घटेर 72,000 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि प्रति तोला 40 रुपैयाँ घटेर 900 रुपैयाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गत जुलाईमा प्रक्षेपण गरिएको भारतको चन्द्रयान 2 चन्द्रमाको दक्षिणी ध्रुवमा आज प्रवेश गर्दैछ। चन्द्रयान 2 अवतरण भएसँगै दक्षिणी ध्रुवमा पुग्ने पहिलो यान बन्नेछ। चन्द्रयान 2मा रहेको विक्रम नाम गरेको रोबोटले पहिलो सतहमा पाइला राख्नेछ। त्यस लगत्तै भारतीय वैज्ञानिकको मिसन चाँद सुरु हुनेछ। सोही यानमा रहेको प्रज्ञान नाम दिएको 6 चक्के रोबोटले 500 सम्मको यात्रा गरी अध्ययन सहित त्यहाँको माटो ढुङ्गा सङ्कलन गर्नेछ। 1 अर्ब 50 करोड डलरको खर्चमा निर्माण गरिएको चन्द्रयान 2ले सन् 2008मा प्रक्षेपण गरिएको चन्द्रयान 1को अध्ययनलाई थप विस्तार गर्ने जनाइएको छ। चन्द्रयान 2मा 3वटा मिसन समावेश गरिएको भारतको अन्तरिक्ष अध्ययन केन्द्र इसरोले उल्लेख गरेको छ। गत जुलाई 22मा सो यान प्रक्षेपण गरिएको थियो।
अब खेल प्रसंग। नेपाल एसएससी अन्डर 19 एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा श्रीलंकासँग 5 विकेटले पराजित भएको छ। समूह बी अर्को खेलमा बंगलादेशले युएईलाई 6 विकेटले हरायो। नेपालले दिएको 160 रनको मध्यम लक्ष्य श्रीलंकाले 33.4 ओभरमा 5 विकेट गुमाउँदै भेटायो। श्रीलंकाको जितमा कमिल मिश्रले 55 रन जोडे। नेपालका रसिद खानले 2 तथा पवन सराफ, कमल सिंह ऐरी र सागर ढकालले 1-1 विकेट लिए पनि श्रीलंकालाई सस्तैमा समेट्न भने सकेनन्। यसअघि वर्षाका कारण 42 ओभरमा छुट्याइएको खेलमा नेपालले 9 विकेट गुमाएर 159 रनको योगफल तयार पारेको थियो। 24 रन जोड्दा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन रोहित पौडेल र रित गौतमले तेस्रो विकेटका लागि 91 रनको साझेदारी गरेपछि नेपाल सम्मानजनक योगफल तयार पार्न सफल भएको थियो। रोहित 47 र रित 54 रनमा आउट भए। रसिद खानले not out 15 र हरिबहादुर चौहानले 12 रन बनाउनु बाहेक अरू कसैले दोहोरो अङ्क छुन सकेनन्। समूह बीकै अर्को खेलमा युएले दिएको 128 रनको लक्ष्य बंगलादेशले 21.3 ओभरमा 4 विकेट गुमाउँदै भेटायो। बंगलादेशका तानजिद हसनले 45 र परवेज हुसेनले 30 रन जोडे। युएको ऋषभ मुखर्जीले 2 विकेट लिए। त्यसअघि बंगलादेशले टस जितेर फिल्डिङ गरेपछि ब्याटिङ गरेको युएई 28 ओभरमा 127 रनमा अल आउट भयो। ओसामा हसनले 57 रन बनाए। प्रतियोगितामा भोलि समूह एका इन्डिया र पाकिस्तान तथा अफगानिस्तान र कुवेत भिड्नेछन्।
नेपालले आगामी असोज दोस्रो साता 3 राष्ट्र सहभागी अन्तर्राष्ट्रिय T20 cricket series खेल्ने भएको छ। सिंगापुर क्रिकेट एसोसिएसनले आयोजना गर्ने सिरिजमा आयोजक सिंगापुरसँगै जिम्बाब्वे र नेपालले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको उद्घाटन खेलमा नेपालले जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा सिंगापुरसँग खेल्नेछ। T20 series double round रोबिनको आधारमा हुनेछ। सिरिज आगामी असोज 10 देखि 17 गतेसम्म सिंगापुरमा हुनेछ। T20 वरीयतामा नेपाल 11, सिंगापुर 21 र जिम्बाब्वे 14औं स्थानमा रहेका छन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आगामी मंगिर अन्तिम साता सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक विज्ञप्ति जारी गर्दै ए डिभिजन लिग मंगिर 28 गतेदेखि सुरु हुने जानकारी दिएको हो। यस्तै आगामी वर्षदेखि नोभेम्बर 1बाट लिग सञ्चालन गर्ने स्थायी मिति पनि एन्फाले निर्धारण गरेको छ। लिगमा सहभागी हुने यस श्रेणीका 14 क्लब र खेलाडीहरू एन्फामा दर्ता भइसकेका छन्।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रदेश 3 को महाधिवेशन प्रतिनिधिका लागि थालेको प्रशिक्षण कार्यक्रमको उद्घाटन सत्र सत्तारूढ दललाई आरोप लगाउने थलो बन्यो। भक्तपुरमा आज भएको कार्यक्रमलाई सम्बोधन गर्ने सबै नेपाली कंग्रेसका सबै शीर्ष नेताले सरकारलाई निशाना बनाएका हुन्। सोही कार्यक्रममा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले राख्नुभएको अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
The news maker of the day.
सङ्घर्षबाट ल्याएको परिवर्तन जनताका लागि हो, कुनै नेता विशेषका लागि ल्याएको होइन, कुनै पार्टी विशेषका लागि ल्याएको होइन। त्यसैले कम्युनिस्ट पार्टीलाई भन्न चाहन्छु, यो देश मात्र कम्युनिस्ट पार्टीको होइन। तपाईँको अहिलेको व्यवहार हेर्दा मानिलिउँ कम्युनिस्ट धनी भए देश धनी हुन्छ, कम्युनिस्ट सुख पाए देश सुख पाउँछ भन्ने जस्तो बाटोमा तपाईँ हिँड्न थाल्नु भएको छ। अत्यन्त गलत बाटोमा तपाईँ हिँड्न थाल्नु भएको छ। तपाईँ जनताप्रति समर्पित भएर काम गर्ने बाटो तपाईँले छोड्नु भएको छ। जनताको दुःख तपाईँले बिर्सिनु भएको छ, जनताको कष्ट तपाईँले बिर्सिनु भएको छ, जनताको सङ्घर्ष तपाईँले बिर्सिनु भएको छ। हिजो जनआन्दोलनमा हामी सँगसँगै हिँड्दै गर्दाको यात्रा पनि तपाईँले बिर्सिनु भएको छ। र आज तपाईँ दम्ममा, दुई तिहाईको दम्ममा, अहङ्कारमा डन्डा वर्षाउन खोज्दै हुनुहुन्छ जनताको अधिकारमाथि। किमार्थ पनि काङ्ग्रेसले तपाईँको डन्डा जनतामाथि प्रहार गर्न दिँदैन। काङ्ग्रेसमा त्यो ताकत छ जुन ताकतले राणाहरू गए, राजाहरू गए, निरङ्कुशहरू गए, माओवादीको बन्दुक खोज्न सक्ने ताकत काङ्ग्रेसमा थियो, राजाको गद्दी खोज्ने ताकत काङ्ग्रेसमा थियो। तपाईँहरू चार चारवटा प्रधानमन्त्री बन्नुभयो, संविधान दिन सक्नु भएन। तर हामीले पहिल्यैपटक हाम्रो नेता सुशील कोइराला प्रधानमन्त्री बनाएर भनेकै समयमा संविधान दियौँ। त्यो ताकत जनतामा बोलेको कुरा पुरा गर्ने ताकत पनि काङ्ग्रेसमा छ।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।